साथीहरू सबैलाई नमस्कार। तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी नेपालको भूगोलको आउटलाइनको बारेमा अलिअलि जानकारी दिने कोसिस गर्नेछौँ। तपाईहरूसँग केही कुराहरू सेयर गर्ने कोसिस गरेको छौँ। तपाईहरूले देखिसक्नु भएको छ स्क्रिनमा सेतो थोप्लो भएको ठाउँमा नेपाल छ। यो सेटेलाइटबाट हामीले यसलाई रेकर्ड गरिरहेका छौँ। यसमा समुद्र देखिसक्नु भएको छ, ग्रिन ग्रिन अनि अरू ब्लू थुप्रै पार्टहरू छन्। यो सेटेलाइटबाट जमिन जस्तो छ त्यस्तै नै रेकर्ड हुने गर्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सेतो लाइनमा हामी समुद्र छुनको लागि सबभन्दा नजिक चाहिँ बाय अफ बङ्गालबाट हामी समुद्र नजिकबाट छुन सक्छौँ, नत्र भने हामीलाई समुद्र धेरै टाढा पर्ने गर्छ। अब दक्षिणमा इन्डिया छ। इन्डियाको हामीले 5वटा प्रान्तलाई छुन्छौँ, जसमा उत्तराञ्चल, उत्तर प्रदेश, बिहार, सिक्किम र पश्चिम बङ्गाल पर्दछन्। अनि हामीले चीनको स्वशासी क्षेत्र तिब्बतलाई पनि छुन्छौँ। तिब्बतसँग हामीले 850 किलोमिटरको सिमाना बाँडेका छौँ भने इन्डियासँग हामीले 1185 किलोमिटर सिमाना बाँडेका छौँ। त्यस्तै हामी चाइनाभन्दा 65 गुणा सानो छौँ भने इन्डियाभन्दा 22 गुणा सानो छौँ। अर्को कुरा तपाईहरूले सम्झिनै पर्ने कुरा भनेको नेपाल विश्वको नक्सामा 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर बीचमा रहेको छ। नेपाल सानो भए पनि भौगोलिक विविधता छ भन्ने कुरा तपाईँ नक्साबाटै देख्न सक्नुहुन्छ। हेर्नुहोस्, हिउँदेखि लिएर जमिनको हरियो भागसम्म देखिरहेको छ। अब नेपालको क्षेत्रफलको कुरा गरौँ। 1,47,181 वर्ग किलोमिटर छ भन्ने कुरा त सबैलाई थाहा छ, तर समस्या कति माइल छ भन्ने कुरा फेरि कमै साथीहरूलाई थाहा हुन सक्छ। यो कुरा पनि तपाईँहरूले याद गरिराख्नुहोस्। आएको धेरै इक्जाममा यसरी झुक्क्याउन सक्ने सम्भावना प्रबल रहेको देखिन्छ। माइलबाट हिसाब गर्ने हो भने 56,827 वर्ग माइल नेपालको क्षेत्रफल छ। त्यसमा जमिन 1,43,351 वर्ग किमी र पानी 3,830 वर्ग किमी रहेको छ। नेपाल बङ्गलादेश 27 किमी टाढा छ, भुटान 32 किमी, तिब्बतको लासा चाहिँ 840 किमी टाढा रहेको छ। अब अर्को कुरा गर्नुपर्दा नेपाल एसियाको कुल भूभागको 0.3% र विश्वको 0.03% भूभाग ओगटेको छ। हामीले विश्वको ठुलोबाट हिसाब गर्दै जाने हो भने नेपाल 90औं देशमा पर्दछ, विश्वको 90औं देशमा पर्दछ भने जनसङ्ख्याको आधारमा हिसाब गर्दै जाने हो भने हामी 93औं देशमा पर्दछौँ। अर्को कुरा पनि तपाईहरूलाई म जानकारी गराउँ, लम्बाइ नेपालको कति छ? 885 किमी छ, चौडाइ 193 किमी, यो एभरेज हो। बढीमा 241 र कममा 145। हेर्नुहोस् बढीमा कता छ, नेपाल लेखेको ठाउँमा कम छ, अनि यतापट्टि पश्चिमपट्टिको ठाउँमा चाहिँ हाम्रो चौडाइ चाहिँ बढी छ। हामी समुद्री किनारसम्म पुग्नको लागि 1127 किलोमिटर दूरी पार गर्नुपर्छ। मैले तपाईँलाई अघि नै देखाइसकेँ, बाय अफ बङ्गाल यो ठाउँमा पुग्नको लागि, समुद्रलाई छुनको लागि हामीले 1127 किलोमिटर दूरी पार गर्नुपर्दछ। त्यस्तै अन्य कुराहरू पनि नेपालमा धेरै विविधताका कुराहरू छन्। हामीले धेरै विविधता भएको देश भनेर नेपाललाई चिन्ने गरेका छौँ। धन्यवाद।